नमस्कार, यतिखेर म मालिका गाउँपालिका वार्ड नम्बर 2 दर्लिङमा छु र दर्लिङको बाजा समूह पछाडि ब्याकग्राउन्डमा छमछम्ती बजिरहेको छ। निकै उत्कृष्ट बाजा छन् दर्लिङका। यो विभिन्न स्थानहरूमा विभिन्न क्लब आमा समूहहरूले नौमती बाजाका जुन स्रोत साधनहरू हुन्छ ती साधनहरू चाहिँ किनेर बजाउनुहुन्छ, सिक्दै हुनुहुन्छ। तर परापूर्वकालदेखि नै दर्लिङको बाजा चाहिँ एकदमै मान्नेको बाजा छ। विभिन्न पूजापाठदेखि लिएर विवाहमा, त्यसै गरी व्रतबन्धमा हरेक ठाउँमा चाहिँ बाजा बजाइन्छ। त्यो पुरानो बाजा बजाउने तरिका चाहिँ आज मैले यहाँ हेर्न पाइरहेको छु, देख्न पाइरहेको छु र त्यो बाजा सम्बन्धमा दर्लिङ बाजा समूहको दाजु वीरबहादुर परियार दाईसँग चाहिँ म छोटो मिठो कुरा गर्दैछु। वीर दाईलाई यो आजको भिडियोमा हार्दिक स्वागत गर्छु। नमस्कार, सन्चै राम्रै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आराम।
के छ, कति वर्ष भयो तपाईँले बाजा बजाउन थाल्नुभएको?
बाजा बजाउन थालेको धेरै पहिलेदेखि, हाम्रो बाबुबाजेको पालोदेखि हामीले बाजा बजाउन सिकिरहेको र अहिले हाम्रो सिको गरेर विभिन्न क्लब सङ्घ संस्थाहरूले गर्न खोजिरहेछन्, तर हाम्रो बाजा जे होस् हामीलाई लाग्छ उत्कृष्ट छ र राम्रो छ र यसलाई लोप हुन नदिनको लागि हामीले यसलाई निरन्तरता पनि दिनुपर्छ।
हजुर, अलि टाढो बोल्नुहोस् है। हजुर,
र हामीलाई विगत केही वर्ष अगाडि हामीलाई माननीय गोकर्ण विष्टले पनि 1 लाख रुपियाँ हामीलाई यो नौमती बाजा समूह भनेर रकम हालिदिनु भएको थियो। हामीले त्यसको बिचमा हामीले केही बाजा किनेर पनि ल्याएका छौँ र केही अपुरा छन् र ती अपुरालाई पुरा गर्नलाई हामीलाई अन्यत्र ठाउँबाट हामीलाई केही सहयोग भएको छैन र भयो भने हामीले त्यो अपुरालाई पनि पुरा गर्ने मनसायमा छौँ।
तपाईँहरूको जुन अहिले जन्मिनु भएको नयाँ पुस्तालाई चाहिँ तपाईँहरूले सिकाउनु भएको छ कि उहाँहरू चाहिँ कसरी सिक्दै आउनु भएको छ?
हजुर, हामीले सिकाइरहेका छौँ र घरमा बसेको बेला पनि खाली समयमा केटाहरूलाई, साना युवाहरूलाई हामीले यसरी गर्नुपर्छ भनेर हामीले ऊर्जा दिइरहेका सिकाइरहेका छौँ।
एकपटक चाहिँ माननीय गोकर्ण विष्टज्यूले चाहिँ तपाईँलाई सहयोग गर्नुभयो बाजा किन्नलाई भन्ने कुरा गर्नुभयो।
हजुर,
अहिलेको जुन स्थानीय सरकारहरू छ, वडा कार्यालयहरू छ, त्योबाट चाहिँ तपाईँहरूको यो बाजा समूहको लागि जुन पोसाकहरू अनि प्लस यो नौमती बाजाहरू चाहिँ उपलब्ध गराउने, विभिन्न समय समयमा चाहिँ यो तरिकाले चाहिँ बजाउनुपर्छ अथवा यो ठाउँमा चाहिँ कार्यक्रम हुँदैछ, यो ठाउँमा चाहिँ तपाईँहरू जानुहोस् भन्ने त्यस्तो खालको सल्लाह सुझावहरू दिनुहुन्छ कि दिनुहुँदैन? के सहयोग पाउनुभएको छ?
अहिले त्यस्तो छैन र यहाँ एकजना दर्लिङको चित्रबहादुर घरतीले जर्सी सौजन्य गर्नुभएको छ, नौमती दर्लिङ नौमती बाजा समूह भनेर उहाँले पनि एउटा सौजन्य गर्नुभएको छ सानो, र हामीले अन्य ठाउँमा चाहिँ त्यस्तो सहयोग छैन।
तपाईँहरूको छोरा नाति जस्तो तपाईँको भाइहरूले चाहिँ यो पेसा सिक्न चाहनुहुन्छ कि तपाईँहरूले जबरजस्ती सिकाउनुहुन्छ कि के छ उहाँहरूको विचार?
होइन, उहाँहरूको सिक्ने उत्सुकता छ र हामीले सिकाउनुपर्छ भन्ने हामीले पनि पहल गरेको छौँ।
जस नयाँ पुस्तालाई चाहिँ तपाईँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद।
ल एक टुक्कामा एक टुक्का, अझ एउटा।
ल, किन छोड्यौ त तिमीले?